अध्यात्मवादी चिन्तनले पृथ्वीमा जीवको उत्पत्ति कुनै अलौकिक शक्ति वा ईश्वरबाट भएको हो भन्ने मान्यता वर्तमान समयमा त्यो झुटो हो भन्ने साबित भइसकेको छ। हिन्दू दर्शन, इसाई दर्शनका विरुद्धमा एजे ओपारिनले सन् 1936मा आफ्नो किताब the origin of लाइफमा यो कुराको पुष्टि गरेको छ कि आजभन्दा करिब 50-60 करोड वर्ष पहिले पृथ्वीमा अवस्थित कार्बन, हाइड्रोजन, नाइट्रोजनका यौगिक विभिन्न खनिज पदार्थ र अत्याधिक चापको उपस्थितिमा ब्रोथ तयार भएको र त्यही ब्रोथबाट प्रोटिन बनेको उल्लेख गरिएको छ। प्रोटिनका इकाइहरू मिलेर भाइरस, ब्याक्टेरिया जस्ता अविकसित जीवको उत्पत्ति भयो। ती जीवहरू पानीमा बस्थे। वायुमण्डलमा अक्सिजन थिएन, अत ती जीवहरू खानाको रूपमा अरू रसायनहरूमा निर्भर रहन्थे। जीवमा हरितकणको विकास भएपछि वायुमण्डलमा रहेको कार्बन डाइअक्साइड र पानीको सहायताले ग्लुकोज र अक्सिजन बनाए। वायुमण्डलमा अक्सिजन ग्यासको उत्पत्ति भएपछि मात्र अक्सिजनमा बाँच्ने एक कोषीय जीवको विकास भएको थियो। एक कोषीय जीव अथवा प्रोटोजोआबाट पोरिफेरा हुँदै Coelenterata, Platyhelminthes, Nematoda, Annelida, Arthropoda, Mollusca, Echinodermata, Protochordata, Cyclostomata, Pisces, उभयचर, सरीसृप, एभ्स र स्तनधारीसम्म करोडौं वर्षमा विकास भएको हो भन्ने तथ्य चार्ल्स रोबर्ट डार्विनले मानव विकासको सिद्धान्तमा देखाएका छन्। पेरिपेड्स भन्ने जन्तुले एनिलिडा र अर्थोपोडाको गुण देखाउँछ। प्लेटिप्स जन्तु स्तनधारी भएर पनि अन्डा पार्छ। आर्कियोपेट्रिक्स पंक्षी हो, तर पनि उसमा सरीसृपका गुणहरू पाइन्छन्। यी सम्बन्धहरू किन रहे? चरा, चमेरो, व्हेल, घोडा, मान्छेका हात तथा खुट्टाका हड्डी किन एउटै प्रकारका भए? प्रोटोपेट्रस भन्ने माछाले सुक्खा मौसममा फोक्सोले श्वास फेर्छ। प्रोटोजोआदेखि स्तनधारी जीवसम्म कोषको विभाजन प्रक्रिया एउटै छ। प्रोटोजोआदेखि स्तनधारी जीवसम्म टाइप्सिन इन्जाइमको किन एउटै काम भयो? किन जीवको विकास चाहे एककोषीय होस् वा बहुकोषीय, सधैँ एककोषीय जाइकोटबाट मात्रै किन भयो? यी सबै तथ्यले के कुरा स्पष्ट पार्छ भने मानवको विकासक्रम विकासको सिद्धान्तमै आधारित छ। त्यसो भए मानवको सबैभन्दा नजिकको पुर्खा को हो त? बाँदर? चार्ल्स डार्विनको यो विचारले त्यतिखेर सन् 1859मा संसारभरि नै हलचल मच्यायो। उनको विचारलाई इसाई धर्मका पादरीले पागलपनाको संज्ञा दिए, तर तथ्य र विज्ञानसम्म तर्कहरूको आधारमा व्यक्त गरिएको डार्विनको विचारले विश्वमा चाँडै नै व्यापक तथ्य लिन थाल्यो। मानवशास्त्रीका अनुसार बाँदर तथा अपुच्छ अर्थात् गोरिल्ला, चिम्पान्जी, ओराङओटाङ जस्ता जन्तुहरू आजभन्दा 6 करोड 50 लाख वर्ष पहिले रुखमा जीवन बिताउँथे। तर पछि आएर ती अपुच्छ समुदायहरू मध्येको एक प्रजाति रुखबाट तल ओर्लेर जमिनमा जीवन व्यतीत गर्न थाल्यो, जसलाई सिलोपिथेकस नामले चिन्ने गरिन्छ। यो जीव आजको सानो बाँदरको आकार थियो। दुई खुट्टाले हिँड्ने प्रयास गर्थे। सिलोपिथेकसबाट डायोपिथेकस 2 करोड 50 लाख वर्ष पहिले उत्पत्ति भएको अनुमान गरिएको छ। यी जीवहरूसँग मानवका गुणहरू कम थिए। यसर्थ यी जीवहरूलाई होमिनिड भन्ने गरिन्छ, जुन समुदायबाट मानवीय गुण भएका प्राणीको जन्म भयो। प्रथम पटक मानवका गुणहरू स्पष्टसँग देखा परेका नरबानर एस्ट्रोलोपिथेकसको उत्पत्ति करिब 30 लाख वर्ष पहिले भयो। थुप्रै जीवावशेष अफ्रिकाको सुक्खा भूमिमा पाएका र यी जीवहरू वस्तुहरू समात्न हातको प्रयोग, इसाराद्वारा विचारको आदान प्रदान र शिकार गर्न ढुङ्गा लट्ठीहरूको प्रयोग गर्थे। दिमागी क्षमता 450देखि 600 सिसीसम्म भएका यी नरबानरको स्थायी बसोबास थिएन र यो क्रम होमो हेबिलससम्म कायम रह्यो। होमो हेबिलसको दिमागी क्षमता 700 सिसी रहेको छ। यसर्थ पनि यो जीव एस्ट्रोलोपिथेकसभन्दा बढी चतुर र सुसंस्कृत हुनु स्वाभाविक छ। खुल्ला घाँसे मैदानमा सिधा उभिएर हिँड्ने यी जन्तु शिकारका लागि कच्चा ढुङ्गाका औजारहरू बनाउन जान्थे। यो अवधि करिब आजभन्दा 20 लाख वर्ष अगाडिसम्म थियो। यो जङ्गली युगको निम्न चरणमा पर्छ, जहाँ प्रकृतिमा पाइने वस्तुको जस्ताको तस्तै प्रयोग गरिन्थ्यो। जङ्गली युगको मध्य चरणमा मात्र होमो इरेक्टसले आगोको आविष्कार र भाषाको विकास गरे।
रुखका हाँगा ल्याई छाप्रा बनाएर सुरक्षित भएर बस्ने सिप भएको प्राणीले परिवारको विकास गर्यो। नदीको प्रवाह र समुद्र तह हुँदै आफ्नो जङ्गली अवस्थामा पनि पृथ्वीको अधिकांश भागमा बसोबास गर्ने काम भयो। पूर्व जाभामा उत्खननबाट प्राप्त पिथेक्यान्थ्रोपस हात हतियारको निर्माण गर्न सक्षम रहेको पुष्टि भएको छ। यसको दिमाग क्षमता 900 सीसी थियो। यिनको स्पष्ट चिउँडो थिएन, तर आँखीभौँ आधुनिक अपुच्छको जस्तो थियो। पेकिङ गुफाबाट उत्खनित होमो इरेक्टस सिनेन्ट्रेप्स ज्यादै चतुर र दूरदर्शी स्वभावको थियो। यसको दिमागी क्षमता 1075 सीसी थियो। उत्खननबाट प्राप्त 14 वर्ष मुनिका बालबालिकाको मात्र अवशेष पाइनाले के स्पष्ट हुन्छ भने यी जीवको आयु ज्यादै कम भएको हुनुपर्छ। 2,50,000देखि 3,50,000 वर्ष पहिले सुसंस्कृत मानव होमोसेपियन्सको विकास भयो। समाजको विकास, श्रमको विभाजन, धर्म र संस्कृतिको विकास यस समुदायबाट भएको हो। यो जङ्गली युगको उन्नत चरण हो, जहाँ जङ्गली पशुपक्षीको मासु यी मानवको स्थायी भोजन पदार्थ बन्न गयो र शिकार मानव श्रमको एक सामान्य क्षेत्रको रूपमा परिणत भयो। बचाउ र शिकारका लागि औजारको प्रयोग हुन थाल्यो। धनु, ताँदी र बाण जस्ता अस्त्रहरू निकै परिष्कृत थिए, जसको आविष्कारका लागि निकै लामो अवधिदेखि सञ्चित अनुभव तथा अति तीक्ष्ण बुद्धि एवं यथेष्ट मानसिक क्षमताको आवश्यकता थियो। होमोसेपियन्स नेल्डरथाइलेन्सिस करिब 1,50,000 वर्षसम्मको समयमा युरोपमा र एसियामा रहेका थिए। दिमागी क्षमता आधुनिक मानवको दाँजोमा थियो। एसियामा विकसित अर्को प्रजातिको म्याग्ननको दिमागी क्षमता करिब 1600 सीसी थियो। आधुनिक मानवभन्दा सुसंस्कृत र तेजिलो दिमागका यी जन्तु परिवारका साथ गुफामा बस्थे। रङ्गीन चित्रकला कोर्न जान्ने र पछि गुफाबाट बाहिर निस्की जमिनमा स्थायी बसोबास गरेको हुनुपर्छ भन्ने मानवशास्त्रीको मान्यता रहेको छ। ठूलो सङ्ख्यामा छोपिएका मानव कङ्कालहरू भेटिएबाट नेन्डरथालहरू आफ्ना मानिसहरू मर्दा प्रेम र दुःखका साथ दाह संस्कार गरी मुर्दालाई जमिनमा गाड्ने गर्थे। सम्भवतः यही समयदेखि मानवमा धार्मिक आस्थाहरूको जन्म भएको हुनुपर्छ। व्यक्तिगत रूपमा प्रयोग गरिने अर्थात् उनीहरूको शरीरमा रहने उपरोक्त चिजहरूलाई उनीहरूको लाससँगै गाडिन्थे। यसको प्रमाण इजिप्टमा अवस्थित पिरामिडमा रहेको मम्मीसँगको गरगहनाले पुष्टि गर्दछ। अथवा भनौँ, यो आदिम साम्यवादी युग थियो, जहाँ मानिस आफ्नो व्यक्तिसित नगाँसेको चिजलाई आफ्नो व्यक्तिगत बनाउने कुरासम्म पनि कल्पना गर्न सक्दैनथे। क्रोम्याग्ननको उत्पत्तिले नेन्डरथाल मानवको लोप भयो। क्रोम्याग्नन मानव एसियाबाट युरोप अफ्रिकामा बसाई सर्दै रह्यो। यो क्रम सँगसँगै उसले खेतीपाती गर्न, अन्न जम्मा पार्न, पशुपालन गर्न जस्ता विभिन्न सामाजिक क्रिया सिक्यो। यसरी एक नरबानर जङ्गली युगबाट उन्नत चरण हुँदै अब बर्बर युगसम्म आइपुग्छ, जहाँ उसले उत्पादनको वृद्धि गर्ने तरिकाहरू सिक्छ। अन्तमा एउटै प्रश्न बाँकी रह्यो, त्यो के हो भने होमिनिन कसरी होमोसेपियन्समा विकास भयो, जबकि त्यही अपुच्छमा अहिलेसम्म सुसंस्कृत समाजको विकास भएको छैन। यसको श्रेय श्रम हो। श्रमले नै होमिनिनबाट आधुनिक मानवसम्म विकास गरायो। चार खुट्टाबाट दुई खुट्टाले हिँड्न खोज्नु यसको पहिलो पाइला थियो। यसरी मानवरूपी नरबानर बन्यो। यो नै बानर र मानव बीचको अन्तरको कसी हो, जसको उपज श्रम नै रहन्छ। दर्शकवृन्द, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। हामी अर्को भिडियोमा फेरि भेट्नेछौँ। आजलाई भने बिदा माग्छौँ। नमस्कार।